विन्टर सिजन हुन्छ। ल okay, welcome back to another video guys. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि आज हामी जाँदैछौँ दरबाङदेखि लाम्बिला। अनि दरबाङ बजार यहाँनिर देख्न सक्नुहुन्छ। अनि आज हामी चाहिँ दुईवटा बाइकमा यहाँदेखि चाहिँ हामी लाम्बिला जान्छौँ, दरबाङ टु लाम्बिला। अहिले चाहिँ ब्याड न्युज भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि अहिले नेपालमा फेसबुक अनि जति पनि सोसल मिडियाको जुन प्लेटफर्महरू छ हैन, अहिले चाहिँ जुन वेबसाइटहरू छ हैन, त्यो सब चाहिँ बन्द भइरहेको छ के। छिटै खोलोस् भन्ने चाहिँ मलाई लाग्छ, किनकि अहिले हरेक चिजको जे जे चिज पनि खरिद बिक्रीहरू अनि आफ्नो केही कुरालाई चाहिँ ग्रो गर्नु छ भने, प्रमोसन गर्नु छ भने मान्छेले अहिले सोसल मिडियाको जमाना छ। नेपालमा चाहिँ अहिले युट्युब सबै बन्द गरिदिने, अब के भन्ने अब। अब पुरै यस्तै पानी पानी बाटोहरूमा चाहिँ हिलो हिलो छ है, लाइक एडभेन्चर राइड जस्तो होइन। अनि खोला देख्न सक्नुहुन्छ, खोलाहरू पनि नजिकै छ है, बाटोको नजिक छ। ल गाइज, हामी चाहिँ दरबाङदेखि यति टाढा आइसक्यौँ। बाटो एकदम खतम थियो, मैले भ्लग गर्नै सकेन किनकि क्यामेरा त अगाडि थियो तर मैले बन्द गरेको थिएँ। अब चाहिँ हेर्नु होला है त, अझै पनि उस्तै उस्तै बाटोहरू छन् अझै है। ल गाइज, यो बाटो चाहिँ एकदम खतम छ होइन। अनि ल हेर्दै गर्नु होला, एकदम पोजिटिभली भएर चलाउनु पर्छ है। बाटो चाहिँ यस्तो अफरोड छ कि गाइज है, तपाईँहरूले देख्न सक्नुहुन्छ बाइकको पुरै हालत खराब छ। फेरि हामी डबलमा पनि छौँ है एक त। ओ my God, बहुत गाह्रो छ यार, बाटो यस्तो खतम छ कि पुरै ल्यान्डस्लाइड भएको छ गाइज है। ए यत्रो यत्रो ढुङ्गाहरू आएर बिजोग भएको छ होइन। ए गाइज, अब के भन्नु, अब बाटो यस्तै छ नेपालको, यी मलाई त खतम बनाइसक्यो यार। ल गाइज, अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो। डाँडा पनि देख्नुभयो होइन, बवाल छ एकदम बवाल है। यो चाहिँ बवाल छ, यो ठाउँ चाहिँ पुरै हरियो होइन, यस्तो दामी देखिन्छ कि। कहाँ त? Shit, guys.
यो हो नि त किटिनी भनेको चाहिँ यो हो गाइस है। यो चाहिँ किटिनी के कारणले चाहिँ नाम राखेको त्यो त थाहा भएन, तर पनि यहाँनिर यो चौरहरू देख्न सक्नुहुन्छ होइन। त्यसपछि अब यहाँदेखि देखिने ठाउँहरू के, यहाँ तलनिर यस्तो दामी दामी ठाउँहरू छ। ऊ त्यो गाउँ कति दामी देखिएको छ है। अनि त्यो गाउँहरू, अनि यो पहाड छ नि, यो बादलहरू चाहिँ पुरै यस्तै पहाडसँग थोकिँदै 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 होइन माथि जाने, पानी झर्ने, त्यही हो गाइस। ल अब हेर्दै गर्नु होला फेरि पनि। अनि यो ग्राउन्डहरू देख्न सक्नुहुन्छ है। यो कति हाइटमा छ होइन। यहाँ जुन विन्टर सिजन हुन्छ, ए यो कुकुरहरू भुकेको बेलामा चाहिँ कहिले पनि बाइक रन्काउनु हुन्न गाइस है, बरु रोक्नुपर्छ। टोके पनि बरु एक्सिडेन्ट त हुँदैन नि त, टोक्यो भने बरु हस्पिटल गएर ऱ्याबिसको सुई घोसेर होइन अलिकति बरु ठिक हुन्छ। तर रन्काएको बेलामा चाहिँ उसले टोक्न आयो भने झ्याम्मै एकतिर हामी एक्सिडेन्ट भयो भने त हामी त अनि हेलो क्युट चिल्ड्रेन यार, बब्बालका बहुत प्यारो यार। वाउ गाइस, बब्बाल है। ल यस्तो दामी ठाउँमा आइसकेका छौँ हामी। Okay guys, today we are going to Sole and Lamela. Okay, welcome to Sole. Wow guys, you see, हामी देख्न सक्छौँ कि यो भनेको मैले होइन, you see guys, oh shit. ल अब तपाईँहरूलाई चाहिँ हामी यहाँको ल अब यहाँनिर चाहिँ सब राम्रो थियो है, बट गाइस यो चाहिँ एउटा सिमानाको चाहिँ एउटा लडाइँ भयो, युद्ध भयो। त्यसपछि चाहिँ यहाँनिरको सोले डाँडा, welcome to सोले डाँडा लेखेको त्यो बोर्डहरू सब च्याटेर यहाँ तालनिर फालिदिएको छ। अनि यो ताल पनि पुरै यसरी फोडिदिएको छ। This is the very bad होइन, यो चाहिँ एकदम खटम हो। जसले बनाए पनि जसले बनाए पनि आफ्नो होइन, नेपालको हो होइन। अब तर पनि तोडफोड गरियो, त्यसमा चाहिँ अब अपराधीको थाहा छैन, बट केही छैन गाइस। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ। This is the wow guys, very beautiful. यो यस्तो हेर्दा चाहिँ स्विमिङ पुल जस्तो देखिन्छ, बट उहाँ तपाईँहरूलाई देखाउँछु है म। स्विमिङ पुल चाहिँ यहाँ यो स्विमिङ पुलमा चाहिँ स्विमिङ चाहिँ कसले गरिरहेको छ? ऊ त्यहाँनिर हेपाल छ, अनि हेपाल, अनि ऊ त्यहाँ फेरि भेगुता रहेछ है, ऊ त्यहाँ चाहिँ भेगुता छ है। यहाँनिर चाहिँ कस्तो कस्तो खाले भेगुताहरू चाहिँ बसिरहेको छ त भन्दाखेरि यो चाहिँ स्विमिङ गर्दो रहेछ क्या यहाँनिर। ऊ त्यहाँ पनि रहेछ यार, त्यहाँ पनि रहेछ नि त। अनि स्विमिङ गर्ने स्विमर त। यहाँनिर चाहिँ गाइस पहिला चाहिँ योभन्दा त्यही 2-3 वर्ष अगाडि यस्तो खाले चाहिँ ताल थियो कि यहाँनिर, यस्तो खाले चाहिँ। अनि त्यहीलाई चाहिँ यस्तो दामी बनायो होइन। यहाँको मान्छेहरू चाहिँ यस्तो दामी बनाइसकेपछि यहाँनिर चाहिँ फोहोर गर्छन् अनि त्यो गर्छन् भनेर चाहिँ होइन, यहाँनिर कम्पाउन्ड गरेको थियो यो कम्पाउन्ड। बट यहाँनिर चाहिँ एउटा द्वन्द्व फैलियो क्या, एउटा चाहिँ यो सिमाना चाहिँ हाम्रो हाम्रो भन्ने भयो होइन। त्यसपछि चाहिँ यहाँनिर यो जालीहरू पुरै काटिदिएको छन् होइन, अनि यो लगाएको पुरै उता ढलाइदिएको छन्। अनि त्यसपछि यो भनेको एउटा नेपालको चाहिँ साझा सम्पत्ति भन्छ नि, त्यो हो नि त होइन। बट ल, अनि यो यसरी काटिदिएको छ बिच बिचमा पनि, यहाँबाट हात छिराउने। अनि यतातिर चाहिँ फोटो खिचाइ हुँदैछ। अनि खै भिनाजु फोटो कस्तो आयो?
फोटो हेरेर यहाँ के खिच्यो?
यो होइन नि त, यो हो नि त। गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ।
फोटोभन्दा मान्छे हेर्छ भने, फोटोभन्दा मान्छे हेर्छ भने।
ल, म चाहिँ एउटा डाँडामा जान्छु, भैँसीहरू चाहिँ त्यहाँनिर छ है। ल, यहाँनिर पनि यस्तो बवाल भ्यू देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ यहाँनिर विन्टर सिजनमा चाहिँ पार्टी खाएको थियौँ। अब चाहिँ म तल जान्छु, रोडभन्दा धेरै तल है। ल गाइज होइन, हामी चाहिँ घरमा आइसक्यौँ है। अनि बाइक चाहिँ भित्र राखिसक्यो, अनि अब यो बाइक पनि भित्र राख्ने हो। ल गाइज, कतिजनाले मेरो भ्लग हेर्नुभयो, thanks for watching my video. अनि अब हामी फेरि यस्तै नेक्स्ट भिडियोमा मिल्नेछौँ। बाई।